Hello everyone, welcome to back my YouTube channel. फेरि पनि तपाईहरु माझ मैले भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र तपाईहरुलाई म नयाँ नयाँ भिडियो यसरी नै ल्याउने छु। आज चाहिँ म विशेष गरी बहराइनमा भएको ड्रागन रक भन्ने ठाउँमा आएको छु। तपाईहरुलाई म त्यसको दृश्य देखाउने छु, के के पाउँछ त्यहाँ, कस्तो छ त्यो ठाउँ। यो अब एकदम धेरै आउँछन् मान्छेहरू हेर्न। अब त ऐतिहासिक होला, केही हिस्टोरी होला यसमा। तपाईहरुलाई म त्यस जानकारी देखाउने छु र त्यहाँको दृश्य देखाउने छु है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यसलाई स्किप नगरी र कस्तो लाग्छ भिडियोलाई त्यसको लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। अब ढिला नगरी हामी भिडियोतिर जानेछौँ। यो चाहिँ एकदम बहराइनको पहाडी भाग, भेग भनौँ न, पहाडी भेगमा पर्दछ। अब म तपाईहरुलाई देखाउने छु दृश्य। आज हावा पनि धेरै छ, हावा धेरै भएको कारणले गर्दाखेरि साउन्डमा चाहिँ अलिक धेरै इफेक्ट असर पर्ला। सबै ढुङ्गै ढुङ्गा यो चट्टान। पहिला अब कति युग अगाडि यहाँ समुद्र थियो होला, यो सबै यो पानीले खोलेको समुद्र। यो पहिला जमानामा चाहिँ यो समुद्रै थियो, समुद्र अब पानी सुक्दै गयो, घट्दै गएपछि यो रको मुनि चट्टानहरू चाहिँ यसरी रहेको छ। फाइनली हामी आइपुगेका छौँ ड्रागन रक। ल हेर्नुहोस्, यहाँ वरिपरि म देखाउने छु तपाईँहरूलाई। यो सबै ढुङ्गा हो, यो ढुङ्गा चट्टान। पहिला पहिला ठुलो ठुलो ढुङ्गा थियो होला, त्यो अब पानीको समुद्रको छालले हान्दा हान्दाखेरि यस्तो भएको होला। नेपालमा त अब यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ। हेर्नुहोस् न, ठ्याक्कै ड्रागन, ठ्याक्कै नि। अचम्म त अचम्मको छ अब यस्तो मरुभूमि ठाउँमा। यतापट्टि टाउको रहेछ, सायद टाउको हो कि क्या हो, यो के बुझ्नै नसकिने। तपाईँलाई म वरिपरि देखाउने छु। म चाहिँ एक चक्कर हानिसकेँ, एक चक्कर हानिसकेँ, एक चक्कर लगाइसकेँ मैले यहाँ वरिपरि। त्यहाँदेखि म भित्रको यसको पाठ पूर्जा म तपाईँहरूलाई देखाउने छु।
अब ढुङ्गा चाहिँ रहेछ, यो ठुलो ढुङ्गा हो। त्यही अब पानीले होइन छालले हान्दा हान्दा जमानामा कति वर्षौँको होला। ल एक चक्कर हानिसकेँ मैले। अब चाहिँ म तपाईँहरूलाई भित्रको पाठ पूर्जाहरू देखाउने छु। च्यापेर हजुर। ओहो हेलो, यहाँबाट झर्नुभयो भने त तपाईँ त कहाँ पो पुग्नुहुन्छ हौ? ल ल ल ल ल ल ल। चढ्छु। हेर्नु धुलै धुलो छ, यो के हो यस्तो, के को धुलो हो? चढे गाछ बाफ्रे, सानोमा पहाडमा हुर्केको छोरो हो कि यस्तो त के होइन नि हाम्रो लागि। छ्याममा चढेर ल यस्तो छ यहाँको सरर पारेर चेनीलाई। एकचोटि यो तालु चाहिँ मजाले घामले सेक्नुपर्छ होला। त्यसका बाजे हावा धेरै छ, गर्मी छ, त्यही भएर यो हेर्नुहोस्। अब तपाईँहरूलाई म देखाउने छु डाँडामा टपमै पुग्यो। मराङको सबैभन्दा अग्लो पहाड यही हो। यहाँ हाम्रो साथी पनि योगा गरेको कि तन्केको कि यो के गरेको थाहा छैन, त्यो पनि घुम्न हेर्न चाहिँ आएको रहेछ। सोद्धा चाहिँ
A few moments later.
उता।
कमान्डो नै गरेको हो क्या भाइले पहिला। कुदौँ कुदौँ माथि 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 उपर ज्याकी च्यान। यता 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 उता जाउँ न नि।
मैले पनि भस्काइदिउँला भन्ने मेरो अनुरोध छ। के मेरो मेरो मेरो।
लडाइदिन्छु म।
हजुर ल
गोली
यति गाह्रो के गरे यो, के गरे? आगो ताप्यो। -5 डिग्रीको जाडोमा चाहिँ यहाँ आगो तापाइ हुँदैछ। यस्तो चिसो छ कि यो ठाउँ तपाईँहरूलाई भनेर साध्य छैन। यहाँ यस्तो
यता कुनातिर लुक्नुपर्छ होला हौ नि, यतातिर लुक्नुपर्छ ल।
हिउँ मात्र परेको छैन तर यस्तो चिसो छ नि।
म कुनामा लुक्छेँ, चिसो रहेछ कि।
ल
यो छाना यहाँ ट्याक्क दामी छ एकदम, यो प्रकृतिले दिएको।
ल हेलो, ल रेडी। घाम अस्ताउन आँटेछ अहिले चाहिँ ट्याक्कै। अहिले चाहिँ यो हाम्रो पहिलो जुनीमा बाँदर थियो कि के थियो को नि, यस्तो भिरहरू चढ्छ यो मान्छे। हेरौँ त, यो चाइनाको ज्याकी चेन त अनि चाइना कि जापानको भयो ज्याकी चेन? बाँदर भएको कुन दुनियाँमा हो यो? यस्तो डर लाग्दोमा हो बाँदरै थियो कि क्या पहिलो जुनीमा।
भिडियो कस्तो कस्तो पोज हो नि नारायण, के हो नि, मलाई त डर लाग्छ बाफ्रे। के गरे के गरे? ठ्याक्कै यहाँबाट हेर्दा त ड्रागन जस्तै पो देखिन्छ यार। ए दाइ लड्नुहुन्छ, के गर्नुभएको यस्तो?
अब त्यहाँदेखि
बाफ्रे, यो क्यामेराम्यान के हो यस्तो?
स्लो मोसन भिडियो गर्छु, उफ्रिन सकिन्छ होइन।
यो ज्यानमारा पोज हो। गाह्रो हुन्छ नि हो, त्यतिकै हुन्छ त। अर्को दाइको पालो। के गरे? लु म पनि अब
भक्क आटो तल खाइदियो हुन्छ फेरि।
पालो
ए चाप देखे, ए चाप देखे।
ल जम्मै हरेक थोक गरियो, भिडियो खिचियो, मङ्की डान्स गरियो, अनि भिडियो बनाइयो।
सबै गरियो, सबै थोक सक्यो, गरिसक्यो। नसोच्नु होला फेरि सबै थोक भन्दाखेरि भिडियो टिकटक बनायो मैले। अनि गर्दा गर्दै लगभग 2 घन्टा त बितेको थाहा नै भएन। अघि चाहिँ निकै हावा थियो, गर्मी थियो, घाम थियो, त्यही भएर गाह्रो भइरहेको थियो। अहिले चाहिँ शीतल हावा आएर अब भिडियो बनाउँदा बनाउँदै साँझ पनि पर्यो, अब हामी फर्किने बेला भयो। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला। म पनि फेरि फेरि पनि तपाईँहरू माझ मैले नयाँ भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ
त्यो दाजु यहाँ के भन्छ, यहाँबाट यस्तो यस्तो हान्नुपर्ने रहेछ हौ त एउटा।
समाप्त भएको जानकारी गराउँदछु। बाई बाई सबैजनालाई।